ल ल जा। यो घर चाहिँ 101 वर्ष। हेलो सेवा, नमस्ते, welcome फेरि पनि वन्दना राई भ्लग्समा। म चाहिँ अहिले खोटाङ होइन सोलुखुम्बुमा छु। सोलुबाट चाहिँ म आज यहाँ त्यो पनि साग फुलेको ठाउँबाट चाहिँ भ्लग स्टार्ट गरिरहेको छु, हेरिदिनु होला त साथीहरू। अनि आज म चाहिँ खासमा हिजो पनि मैले भ्लगहरू त बनाएर हालेको छु। हिजोको भ्लगमा भनेको छुइनँ किन आएको भनेर। म चाहिँ बिहेमा आएको, त्यही भएर यहाँको बिहेको के कसरी गर्दो रहेछ भ्लगहरू बनाइरहेको छु, हेर्नु होला है त साथीहरू। यहाँ भरै भोज खाने ठाउँ चाहिँ यहाँ बनाइरहेछ, त्यहाँ पर राँगा काटेर तयारी गरिरहेछ। अनि यता चाहिँ यस्तो रहेछ बारीहरू। यो चाहिँ कजेरीहरूलाई टिका लाएर चाहिँ साइड गर्दै हुनुहुन्छ बाबाले। कजेरीहरू।
बहिनी यसो गर्नु त, दाजुले टिका लगाइदिनुहुन्छ, बहिनीले
पैसा दिनु, तपाईँ पैसा दिनु।
पैसा दिनु। फुल दाइ, अलिकति फुल। फुल, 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 फुल। आउँछ, आउँछ, आउँदैछ, आउँदैछ।
फुलसँग अलिअलि चुट्दै दिँदै गर्नु न हौ। फुलसँग दिनु न एकैपल्ट। खोइ यहाँ राखिदिनु। लु, यहाँ छ। फुलसँग पैसा दिनु।
उठ्दै हो है, उठ्दै हो है, बुढा मान्छे छैन है।
ओराम चाहिँ 20 फुट ठुलो कान्छाको छोरा। ओराम टाँडेको काम।
बजाऊ है, बजाऊ है, हुँदैछ है।
ल हस्, यहाँ। अब भिडियो गर्नु लाग्छ, गर्नु पर्यो नि अस्मिता राईले।
भनाइदिनु ल। भनी मरिसक्यो।
मिलन काकालाई त।
यो बोक्ने को छ है? को छ यो बोक्ने?
त्यहाँ लगाऊ, त्यहाँ लगाऊ, त्यो त्यहाँ लगाऊ।
दुई मान्छे बोक्ने।
होइन, होइन, एकजना यो बोक, एकजना यो बोक।
यो बोक्छु।
ल, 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 ल।
धुपौरे चाहिँ छ नि बिचतिर।
धुपौरे बिचैमा त हो। ल, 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 ल।
कजेरीहरूलाई त्यसरी लानुपर्ने रहेछ है। अब थाहा छैन मलाई त, यहाँ भिडियो गर्दैछु। सबै कुरो नुन तेल चामल दाउरा आगो सबै रहेछ, गाग्री पानी चाहिने जति त्यस किचनमा चाहिने सामान जति सबै कजेरीलाई दिएर चाहिँ पठाइँदो रहेछ। भोलिको बेहुली छ यता, आजको बेहुली अर्कै छ। पुरानो भयो अरे के यो घर, अघि पनि भनेको छु भन्न त, फेरि पनि अहिले पनि भनिरहेको छु। अलिक मजाले अगाडि खिच्नु मन थियो, यो अगाडिको टेन्टले गर्दा अलिक छेकिएको छ। 101 वर्ष भने चाहिँ कति पुरानो होला है, तर राम्रो देखिँदो रहेछ क्या यहाँबाट भ्यूहरू चाहिँ।
बिहेमा आएको मान्छे बल्ल म चाहिँ रेडी भएँ। 12-15 जनालाई साडी लगाइँदा लगाइँदा मेरो त 4 बजे चाहिँ साडी लगाइसक्दा आज मैले पनि साडी लगाएको छु। योभन्दा पहिलो भ्लगहरूमा त मैले साडी नै लगाएको छैन, देख्नु नै भएको छैन कसैले पनि। बेहुला बेहुलीलाई लिन आएको छौँ हामी चाहिँ यता। खै कता कता छन् बेहुला बेहुली चाहिँ देखेको छैन, खै आउँछन् होला।
जन्ती पाउँदैन अब आज।
हजुर लाज लागेको छ। बेहुली यता यता बेहुला हाम्रो। ए झोला पनि बोक्नु पर्ने रहेछ है यसरी। लु जाउँ उसो भए नलजाइ।
लाज लाग्यो दिदी।
खोइ अरू को को लिन आएछ त, हामी मात्र आयौँ कि क्या हो भन्नु अरे कि।
हामी देख्नु भन।
ए बेहुला बेहुली चाहिँ तल झर्दैछन् तल। बाबा रामन त्यहाँ लट्ठी टेकेर जन्तीको पछि पछि जाँदै हुनुहुन्छ बिचरा। बाबालाई समाउनु जानुपर्छ ल भाइ, के पर्दैन जानुहुन्छ होला। भिडियो पनि गर्दैछु मैले पनि। जन्ती यता त्यो बेहुलीको छोराले मलाई नमस्ते भन्दैछ। बेहुली लिएर आएको छोरा म त।
बरु ढिलै होस् ले, राम्रो बत्ती बनाऊ।
त्यो अगाडि लानु पर्यो रे।
बिस्तारो है, बिस्तारो बिस्तारो जाऊ है, बिस्तारो जाऊ है।
गाउँले गाउँले छौ।
बिस्तारै हिँड्नै।
ए यसरी घुम्दो रहेछ बेहुला बेहुलीलाई। बाबालाई यता बाबालाई डोराउँदै।
अब चाहिँ लिँदै गरौँ है, अब यो अन्तिम राउन्ड हो।
बिस्तारै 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 बिस्तारै।
बिचराहरू थाकिसक्यो होला बोकेको बोकेको।
त्यहाँ साइनलाई
यता बाबा बिचरा हिँड्दै हुनुहुन्छ।
बाहिर दलानमा आँगनमा
हजुर।
बिस्तारै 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 बोक्नु त्यहाँबाट।
ठुलो मम्मीले लगाइदिँदै हुनुहुन्छ।
ल दिदी, मन्डीदेखि हामीलाई के हो नि
हिजोको स्ट्रगल अर्कै छ, अहिले सुनाउँछु म। बेहुलालाई हो, बेहुलालाई।
जसलाई लाए पनि हुन्छ होला दिदी। खोटाङको दिदी,
इलाम हौ ठुलो मम्मी, फेरि तपाईँ बिर्सिहाल्नु भयो।
इलामको दिदी सोलुखुम्बु पनि कागेलमा आएर होइन, कति बजी आइपुग्नु दिदी हिजो?
यसको कहानी छुट्टै छ क्या, अहिले भन्छु म।
हजुर ला देवीथान डाँडा।
ठुलो मम्मी अहिले खाना खाँदा म रमाइलो घटना सुनाउँछु, छुट्टै कहानी यसको नि।
ल ल हो र,
हजुर।
म उठिदिन्छु है। ए ल धन्यवाद।
उषा उषा भोलि, भोलि है ल जय सर, भोलि आउँछ हामी फेरि।
ल हुन्छ हजुर दाजु गइहाल्नु हुने हो नि? हुन्छ। ए आफूलाई भन्नु हजुर। बिरे दाई तिमी चिन्दैनौ मनमाया।
कसले घाँस खान्छ भनेर बाटोमा चकचक गर्छ यहाँ हेर न, यस्तो लगाइदिँदो रहेछ।
कसलाई? उता उता उता।
हेलो ठुलो मम्मी, हेलो मम्मी, हेलो बाबा।
हजुर नमस्ते, हामी चाहिँ सोलुखुम्बु होइन, सोलुखुम्बु थुलुङ दुधकोसीका गाउँपालिका 2 काङ्गेलमा चाहिँ मेरो दिदीको बिहे खाँदैछौँ।
भोलि चाहिँ मेरो बिहा भन्नु न,
हो।
अनि फेरि भोलि चाहिँ मेरो बिहा है, बाई बाई।
बुढोको नि हो भन्नु फेरि।
हो हामी चाहिँ अब बिहेमा।
आज चाहिँ नेक्स्ट डे है, हिजो ठुलीको बिहे, आज कान्छीको बिहे होइन। मैले दुइटै बिहेको भिडियो चाहिँ एकैचोटि हाल्न लाग्छु। आज चाहिँ यिनको भिडियो है, बेहुली, आजको बेहुली चाहिँ यिनी हुन्।
नमस्ते।
अब हामी बेहुलीलाई रेडी पार्दैछौँ अनि बेहुलीको घरतिर जान्छौँ, हो कि होइन? कि कता जान्छौँ?
हो नि, अब बेहुलीको बेहुलाको घरमा आएको यहीँ
बेहुलाको घरबाट अब बेहुलीलाई सिँगारेर हामी बेहुलीको घरतिर जान्छौँ।
घर पनि देखाइदिनु।
अहिले चाहिँ बेहुलाको घर आइसकेको छौँ।
ठुलो तपाईँको कानमा के छ? मेरो सुनको चाहिँ टप लाउनु है।
म लाउँछु यो चाहिँ। अनि बेहुलो चाहिँ उहाँ मुख पुरा मसार्दै होइसिन्छ, बेहुली यता कोसेली बोकेर रक्सी, आमा यता। ल अब खै त साँचो रहेछ बेहुलाको घरमा त।
होइन नि, भर्खर निस्किरहेको थिएँ म त्यहाँ, भर्खर निस्केको मात्रै थिएँ।
ए हाम्रो बेहुली चाहिँ भर्खर लुगा धुँदै, ए लुगा भनेको छु फेरि सरी है, खुट्टा धुँदैछ बेहुली हुने बेलामा।
बाबु पर टङ्के दाईको हजुरबाले लिएर आऊ। अब खै रक्सी
हाम्रो बेहुला बेहुली रेडी भइसके, माथि गाडी हरन लाउँदैछ है। ल बेहुला बेहुली यता। ल अब हामी जान लाग्यौँ ओह्राली बेहुलीको घरतिर।
कहाँ जान लागेको? मेरो बिहेमा बेहुलीको घर है, बेहुला।
Bye bye. लगाइदियो ल। ल बेहुलालाई माला बहिनीले, यता चाहिँ भाउजू, यता चाहिँ बेहुलाको आमा होइसिन्छ। ल अब हामी ओह्राली लाग्छौँ, तल भेटौँ है फेरि।
नमस्ते, बाई बाई गाइस। हस् हुन्छ। ल ठुलो त सबै त्यसमै लगाएको सामानहरू।
मेकअपको जति यहीँ छ, अरू सामान भाइलाई थाहा होला।
लाउने लाउ लाउ।
ल बेहुली हिँडिस्यो अब, ल बेहुला पनि हिँडिस्यो। बेहुलीको घर।
त्यो बुढी हेर्नु न पर बाबा।
आमा त कता भएको? आउन आमा, हामी जाने गाडी चाहिँ यता दुईटा बसिरहेछ। हामी चाहिँ जन्ती जाँदैछौँ, बेहुली रिसाइरहेको छिन् पछाडि बसेर।
बेहुली आज रिसाउने
हामी चाहिँ कतिजना छौँ होला यो गाडीमा? लगभग 20 जना जति छौँ होला।
20जना 25जना छौँ हुटमा सहित गरेर। अब
भुटमा पनि के गर्नु र, बेहुली र बेहुली पछाडि गाह्रो छ हौ, गाह्रो छ बेहुला बेहुली हुनु।
ल ल ल
यता फेरि बेहुलालाई अब बोक्नु पर्यो सालोहरूले है।
हाम्रो भेनाबरी छ अरे त।
टिकाको टिका हेर न यहाँ, टिका कस्तो राम्रो देखिन्छ है। आमामा, टिका हेर त यहाँ थाम्नु गाह्रो भएको छ, झरेर हो।
हेलो एभ्रिवान, यहाँ चाहिँ होइन फोटो खिच्ने कार्यक्रम भइरहेको छ बेहुला बेहुलीसँग गेटमा भनेर। सबैजना आफ्नै तालमा हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ क्यामेराम्यानहरू हुनुहुन्छ, यता गेटमा चाहिँ मिल्दै हुनुहुन्छ फोटो खिच्नलाई।
के गरेको नाटक थप्पड अडिन्छ।
यहाँ आउनु भन्छ नि।
बेहुला बेहुली यता खाना खान लागे।
यहाँ पनि खसी, तपाईँ खसी खान्छ खानु खान्छ खसी कान्छा खसी खान्छ।
ल थोरै थोरै।
ल्याउनु हजुर।
छोरो के खाएको? के खाएको भन न।
काम सर, म भित्रै आएँ।
भन्न भन्नु
भन्दैन हो।
छजना भनेको छजना।
यसै बरन्डी के के भन्दा रहेछ है, के आएको थाहा छैन, तर खाँदै म भिडियो गर्दै गएको, खाना चिसो भइसक्यो।
ल सुरु गरौँ नि त खोइ त्यो।
बिस्तारै गर्नुपर्छ नि।
सिकाउँ है, यहाँ हाम्रो बेहुलालाई सिकाउँ है।
उसै पनि अटाउनु न
दुइटैले बिस्तारो खोल्ने,
जसले यसो ठक ठक गर्ने, जसले छिटो खुवायो त्यसैले जित्छ है।
बाहिर जाला।
गन खेलाएको हात ल छिटो सबैकोमा छस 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 गर्ने, आफूले खाने थाहा भयो नि, पहिला आफूले खाने अनि बुढीलाई खुवाउने।
दाजु थोरै फ्रेम बाहिर।
अनि बुढीलाई खुवाउने। कसले छिटो?
खोलौँ न सबै।
काका तपाईँको मासु पोखिन्छ त, हटाउनु गर्दा
मासु पुगिन्छ है सबै आफूले अलिअलि जुठो ल, त्यो सबै सबै आफूले लाउनु।
सबै आफूले खाने अनि खुवाउने।
आफू खाने पहिला। भएन अब ल। फुपू बाठी भएर नखाइ अनि आफूले खाने।
बाटी होइन, उसले
दिदी म चाहिँ हतार हतार गरेको कि आफू नखाइकन गरेको?
के अरे बेहुलालाई खानिदिएपछि मात्र म खान्छु भनेर त्यसो गरेको।
साथीहरू, हामीले चाहिँ बेहुली लिएर आएर बेहुलीको भत्यार नै खाइसक्यौँ। म चाहिँ आजको लोकन्दी थिएँ। अनि लोकन्दीलाई हेर्नु न टिका कति धेरै छ यहाँ, निधारभरि, टाउकोमा पनि छ, अनि कति त झरेर पनि गयो। अनि मैले चाहिँ दिदीबहिनीको बिहेको एकैचोटि भिडियो हाल्न लागिरहेको छु साथीहरू, थोरै थोरै भिडियो बनाएको छु। अनि कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.